तपाईको आजको राशिफल। आज विक्रम सम्वत २०८१ साल माघ 13 गते आइतबार, इस्वी सम्वतको सन् 2025 जनवरी 26 तारिक, नेपाल सम्वत 1145 पोहेलागा द्वादशी, माघ कृष्ण द्वादशी तिथि, सप्ताहको शुभारम्भ बार रविबार यानि कि आइतबार। सूर्योदय बिहान 6:53 सूर्यास्त बेलुका 5:39। आज विश्व कुष्ठरोग दिवस तथा अन्तर्राष्ट्रिय भन्सार दिवस पनि हो। आजका लागि शुभ दिन, आजको शुभ समय भनेको 11:55 देखि 12:38 सम्म रहेको छ भने आजको राहुकाल दिनाङ्कको 4:18 देखि 5:38 सम्म राहुकाल रहेको छ। अलिकति राशि चर्चा सुरु गर्नुभन्दा अघि आजको पञ्चाङ्गको केही अंशलाई जोडौँ। तिथि द्वादशी, नक्षत्र ज्येष्ठा, कौलवकरण, व्याघात परेको छ आज, चन्द्रमा वृश्चिक राशिमा। आजको दिन ग्रह गोचरको अवस्था के छ त यसपछि? अब आजको दिन वृष राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। मिथुन राशिमा मंगल, कन्या राशिमा केतु, धनु राशिमा चन्द्रमा, मकर राशिमा सूर्य र बुध, त्यसैगरी कुम्भ राशिमा शुक्र र शनिदेव र मीन राशिमा राहु बसेका छन्। यो त भयो गोचरमा ग्रहको स्थिति। अब आउनु सुरु गरौँ आजको राशिफल। पहिलो राशि मेष राशि। तपाईको आजको दिन कामहरू आधा अधुरा रहन सक्छन्। प्रतिस्पर्धामा खरो उत्रन नसक्ने परिस्थिति तपाईका लागि बन्न सक्छ। योजनाहरू फेल खालान्, तनाव बढ्न सक्छ। साथीभाइ मित्रजनहरू पनि टेढिन सक्छन्। विशेष गरी सवारी साधन चलाउँदा अत्यन्तै सावधानी अपनाउनु पर्ने अथवा सवारी साधनको यात्रा पनि सतर्कतापूर्वक गर्नुपर्ने देखिन्छ भने तपाईले आज हल्का रातो रङको प्रयोग तथा हनुमान चालिसाको पाठ गरेको तपाईका लागि शुभ हुन्छ। मेष राशिको आजको दिन शुभ रहोस्। पालो वृष राशिको। वृष राशिका लागि आजको दिन सामान्यतया लाभदायक नै समय देखिन्छ। आफ्नो रुचि र चाहना अनुसारको कार्यकर्म गर्न पाउँदा मन प्रसन्न रहनेछ। आकस्मिक धनलाभको योग पनि तपाईका लागि देखिन्छ। साथीभाइ तथा इष्टमित्रहरूबाट पनि सहयोग मद्दत प्राप्त होला नै। तपाईलाई आज सबै राम्रो हुँदाहुँदै पनि अलिकति पारिवारिक समस्या बढेर जान सक्छ, खर्च बढी हुन सक्छ भने स्वास्थ्यमा पनि केही समस्याहरू देखिन सक्छ, सानातिना समस्या। त्यसैले खानपानमा भने उच्च सतर्कता तपाईले अपनाउनु पर्ने जरुरी देखिन्छ। क्रिम कलरको प्रयोग तथा माता दुर्गाको आरती आराधना गर्ने गरेको, दुर्गा चालिसा पाठ गरेको तपाईलाई राम्रो हुन्छ। आजको दिन वृष राशिको दिन शुभ रहोस्। मिथुन राशिको पालो। मिथुन राशिका लागि आजको दिन मनमा प्रसन्नता छाउनेछ। गरेका कामकाजमा पनि राम्रै सफलता प्राप्त हुने देखिन्छ। करियर रोजगारमा पनि सन्तोषजनक स्थिति रहला। व्यापार व्यवसायमा पनि घाटा नोक्सानको भय छैन, लाभकै स्थिति देखिन्छ। तपाईभित्र आँट हिम्मत पराक्रम बढेर जानेछ भने मित्र भेटघाट, त्यसमा पनि धेरै समयपछिको मित्र भेटघाटले मन रमाउला। मनोरञ्जनात्मक कार्यमा केही खर्चको सम्भावना पनि बढोत्तरी देखिन्छ। आजको दिन तपाईले हरियो रङको प्रयोग तथा भगवान श्री गणेशको आरती आराधना गर्नुभयो, गणेशजीलाई हरियो दुबो चढाउनु भयो भने गणेश भगवानको कृपा र अनुकम्पाबाट तपाईलाई पूरा लाभ प्राप्त हुनेछ। तपाईको दिन शुभ रहनेछ। पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि आजको दिन आकस्मिक धनक्षयको योग देखिन्छ है। नसोचेको ठाउँबाट अकस्मात धन खर्च गर्न पर्दाखेरि मनमा त्यति सन्तोष नहोला। त्यसमाथि आजको दिन बोल्दा विचार गरिन भने वाद विवादमा पर्न सक्ने, झमेलामा फस्न सकिने सम्भावना त्यत्तिकै रहन्छ। तपाईले जति सक्दो कम बोल्नु नै बुद्धिमानी रहनेछ। केही चिन्ता र असमझदारी बढेर जान सक्ने सम्भावना पनि परिवारमा पनि त्यस्तै खालको अलिकति खुसीको माहौल भत्किन सक्छ र संयम रहने समय छ। यतिखेर तपाईले भगवान शिवलाई एक लोटा जल अर्पण गर्ने अथवा शिव मन्दिर दर्शन गर्ने, ओम नमः शिवायको मन्त्र अथवा श्री शिवाय नमस्तुभ्यामको मन्त्र जप गर्नुहोला। सेतो रङको प्रयोग आजका लागि शुभ हुन आउँछ। कर्कट राशिको आजको दिन शुभ रहोस्। कर्कट राशिपछि पालो सिंह राशिको। सिंह राशिका लागि आजको दिन आफूभन्दा ठुला बडासँगको भेटघाट आदिको संयोग जोड्न सक्छ। ठुला बडासँगको उठबसले तपाईको मान सम्मानमा वृद्धि भएर जाला। अरूको सहजै मन जित्न सकिनेछ। आफूले गरेको कामकाजमा केही उल्लेखनीय सफलता देखिए पनि विशेष गरी करियरको सवालमा नोकरी जागिर गरिएको मित्रहरूका लागि कुनै प्रकारको झन्झट फसाद आदि भने आइपर्न सक्छ। अलिकति सचेत यहाँनिर रहनुपर्ने देखिन्छ भने तपाईले बाणीको प्रयोगमा भने उच्च सावधानी अपनाउनुहोला। व्यापार व्यवसायमा उचित लाभ नै देखिन्छ तपाईलाई भने आजको दिन शुभ रहोस् पूर्ण रूपले भन्नका लागि रातो रङको प्रयोग तथा सूर्यलाई जल चढाउने अथवा हनुमान चालिसा पाठ गर्ने गरेको सिंह राशिका जातकलाई अझै राम्रो हुन्छ। दिन शुभ रहोस्, तपाईलाई शुभकामना। सिंहपछि पालो अब कर्कट कन्या राशिको। कन्या राशिका लागि आजको दिन आफूभन्दा ठुला भनेको नातेदारहरूको स्वागत गर्न पाउँदा अथवा तपाईको घरमा आफन्त नातेदारहरूको आगमन हुँदा एक प्रकारको माहौल बेग्लै बन्नेछ। मिष्टान्न भोजन प्राप्तिको योग पनि तपाईका लागि देखिन्छ आजको दिन। विशेष गरी आजको दिन आफूले आँटे ताकेका कामहरू सहजै पुरा गर्न सकिएला भने शुभ समाचार सुन्न पाइने योग पनि तपाईका लागि देखिन्छ। आजको दिन तपाईले भगवान श्री गणेशको आराधना उपासना गरेको, गणेश मन्दिर दर्शन गरेको, हरियो रङको प्रयोगलाई प्राथमिकतामा राखेको राम्रो हुन्छ। रचनात्मक दिन बनोस्। कन्या राशिका लागि शुभकामना। पालो तुला राशिको। तुला राशिका जातकले आजका दिन मनोरञ्जनात्मक कार्यमा सहभागी हुन पाउनुहुनेछ। परिवारमा पनि खुसीको माहौल बन्न सक्छ। गरेका कामकाजमा पनि लाभको प्रबल सम्भावना देखिन्छ। नयाँ कामको सुरुवात हुन सक्ने पनि तपाईको सम्भावना देखिएको छ भने करियरमा केही ससाना झन्झटहरू पनि आइपर्न सक्छन्, तर पनि त्यति नराम्रो स्थिति भने छैन। दिन शुभ नै छ, त्यस्तो अशुभ केही भन्न मिल्दैन। तर पनि 3 अङ्कको प्रयोग, निलो रङको प्रयोग तथा आजको दिन दुर्गा माताको दर्शन आदि तपाईका लागि यानि कि तुला राशिका लागि शुभ हुने देखिन्छ। तुला राशिको आजको दिन शुभ रहोस्। तुलापछि पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि आजको दिन घरेलु समस्या बढेर जान सक्छ। सुख सुविधाका वस्तु चिजहरू हराउने, नष्ट हुने आदि कुनै न कुनै प्रकारको समस्या आउन सक्छ। आकस्मिक धनहानि हुन सक्ने सम्भावना पनि त्यत्तिकै बढी देखिन्छ तपाईका लागि भने स्वास्थ्यमा पनि प्रतिकूलता नआउला भन्न सकिन्न। खानपानमा तपाईले पुरै सचेत र सावधानी अपनाउनु पर्नेछ। सुन्तला रङको प्रयोग तथा हनुमान चालिसा पाठ गरेको, बजरङ्गबली हनुमानको दर्शन गरेको आदि तपाईका लागि राम्रो हुन्छ। बजरङ्गबली हनुमानको कृपा तपाईलाई मिलोस्, तपाईलाई प्राप्त होस्। वृश्चिक राशिलाई शुभकामना। वृश्चिकपछि पालो धनु राशिको। धनु राशिका लागि आजको दिन करियरमा राम्रै आम्दानीका स्रोतहरू फेला पर्नेछन्। लाभकै समय छ तपाईका लागि। सहकर्मीहरूको साथ सहयोग मद्दत तपाईलाई प्राप्त होला। गरेका कामबाट सन्तोष पैदा होला। रोकिएका आधा अधुरा रहेका कुनै कामहरू थिए भने पनि ती पुरा भएर जानेछन्। व्यापार व्यवसायको क्षेत्रबाट पनि मनज्ञ आम्दानीको सम्भावना तपाईका लागि देखिन्छ। तपाईले आजको दिन पहेँलो रङको प्रयोग तथा श्रीहरि नारायणको उपासना तथा मन्दिर दर्शन गरेको तपाईलाई ज्यादा सन्तोषजनक हुनेछ। धनु राशिको आजको दिन शुभ रहोस्। धनु राशिपछि पालो अब मकर राशिको। मकर राशिका लागि आजको दिन राम्रो लाभ प्राप्तिको दिन देखिन्छ। काममा जोस जाँगर र हिम्मत बढेर जाला। आय आम्दानीमा वृद्धिको कारण मन प्रसन्न रहला। साथीभाइ इष्टमित्रहरूबाट पनि तपाईको प्रशंसा होला र पुरा दिन खुसीका साथ उल्लासका साथ बितोस् भन्नका लागि तपाईले आकाशे रङको प्रयोग तथा भगवान शङ्करको मन्दिर दर्शन गर्नु राम्रो हुनेछ। तपाईको दिन शुभ बितोस्। पालो कुम्भ राशिको। कुम्भ राशिका लागि आजको दिन लामो दूरीको यात्राको सम्भावना देखिन्छ। तपाईका निमित्त तपाईलाई यात्राबाट भने नोक्सान घाटा केही छैन, शुभलाभकै समय छ। मित्रबाट परिजनबाट पनि सहयोग मद्दत तपाईलाई प्राप्त हुने देखिन्छ भने करियरमा नयाँ काम सुरु गर्न चाहने, नोकरी जागिर बदल्न चाहने मित्रका लागि पनि आजको दिन अनुकूल नै मान्न सकिन्छ। तर सोच विचार नगरी हावाको भरमा डिसिजन भने नगर्नुला। आवेशको भरमा त्यस्तो निर्णय तपाईले नलिनु नै तपाईका लागि बुद्धिमानी हुनेछ। सेतो रङको प्रयोग तथा भगवान शङ्करको प्रिय मन्त्र ओम नमः शिवाय अथवा श्री शिवाय नमस्तुभ्याम कुनै एक मन्त्र तपाईले जति सक्दो धेरै जपेको तपाईका लागि राम्रो हुन्छ। तपाईको दिन शुभ बितोस्। पालो मीन राशिको। मीन राशिका लागि आजको दिन शरीरमा आलस्यता बढेर जान सक्छ। खानपानमा पुरा होसियारी तपाईले अपनाउनुहोला। स्वास्थ्यले दुःख दिन सक्छ। खर्च पनि बढेर जाला। घर घरायसी समस्याहरू थपिन सक्छन्। परिवारसँग बसेर छलफल सल्लाह जरुर गर्नुहोला र अनावश्यक धनहानिको समस्या पनि हुन सक्ने भएको कारणले माता पिताको आशीर्वाद लिन तथा भगवान श्रीहरि विष्णुको मन्दिर दर्शन गर्न नभुल्नुहोला। पहेँलो रङको रुमाल खल्तीमा राखेर घरबाट निस्केको तपाईलाई राम्रो हुनेछ भने आजको दिन तपाईले एउटा यस्तो मन्त्र जप्नुहोस् जुन मन्त्र तपाईले जति सक्दो धेरै जप्नुहुन्छ तपाईलाई त्यति राम्रो लाभ प्राप्त हुनेछ। तपाईले मन्त्र चाहिँ के जप्ने त भन्दा कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः। यो मन्त्रको जप तपाईले गर्नु हो अथवा यो मन्त्र तपाईलाई आएन भने ओम नमो भगवते वासुदेवाय यो मन्त्र पनि तपाईले जप्न सक्नुहुनेछ। शुभ दिन।